भगवान वास्तवमा एउटै हुनुहुन्छ। भगवान दुईवटा, तीनवटा, चारवटा यस्तो भगवान हुनुहुन्न, हैन। त्यसैले एको ब्रह्म द्वितीय नास्ति भनेर भनिन्छ। तर यो सारा संसारको कार्य गर्नको लागि भगवानले आफूलाई पाँचवटा रूपमा विभाजन गर्नुहुन्छ। त्यसलाई भनिन्छ पञ्चकृत्य। भनेको भगवानले पाँचवटा कार्यहरू गर्नुहुन्छ संसारमा। तर त्यो पाँचवटा कार्यहरू एउटै रूपबाट गर्नुहुन्न, उहाँले पाँचवटा अलग अलग रूप धारण गरेर यो पाँचवटा कार्यहरू गर्नुहुन्छ। के के कार्यहरू हुन् त भन्दाखेरि एउटा हो सृष्टि, पालन, संहार, निग्रह र अनुग्रह, हैन। सृष्टि, पालन, संहार, निग्रह, अनुग्रह, यो पाँचवटा कार्य हुन्छ। सृष्टि भनेको यो संसारलाई रचना गर्नु, हैन। धाता यथा पूर्वम अकल्पयत भनेर भनिन्छ, जस्तो पूर्वकल्पमा थियो त्यही अनुसारको यो सृष्टि गर्नु। अनि अर्को हो पालन, यो संसारलाई पालन पोषण गर्नु, संसारका अनन्त जीवहरूको पालन पोषण गर्नु, यो एउटा कार्य भयो। अनि संहार, अन्तिममा यो संसारलाई संहार गर्नु। र अर्को हुन्छ निग्रह। निग्रहको मतलब हुन्छ दुष्ट स्वभाव भएका असुरहरूलाई संहार गरिदिनु, दुष्ट स्वभाव भएका मानिसहरूलाई पनि नष्ट गरिदिनु, यो कार्य हो निग्रह। र अर्को एउटा कार्य हुन्छ, त्यसलाई भनिन्छ अनुग्रह। अनुग्रह भनेको के हो भन्दा राम्रो स्वभाव भएका व्यक्तिहरू, सात्विक व्यक्तिहरू, धर्म आचरण गर्ने व्यक्तिहरूको उनीहरूको कल्याण गरिदिनु, उनीहरूलाई पोषण गरिदिनु, उनीहरूको हित गर्नु, यो पाँचवटा कार्य हुन्छन्। र यो पाँचवटा कार्य गर्नको लागि भगवान्ले पाँचवटा अलग अलग रूप धारण गर्नुहुन्छ। पद्मपुराणमा पनि भगवान श्रीकृष्णले भन्नुहुन्छ एकोहम पञ्चधा जातम, म एउटा छु तर पाँचवटा हुन्छु भनेर भन्नुहुन्छ। त कुन कुन स्वरूप हुन् भन्दाखेरि ब्रह्मा, विष्णु, महेश, देवी र गणपति, यो पाँचवटा स्वरूप धारण गर्नुहुन्छ। ब्रह्माजीको स्वरूपबाट उहाँले सृष्टि गर्नुहुन्छ, भगवान विष्णुको स्वरूपबाट उहाँले पालन गर्नुहुन्छ, भगवान शिवको स्वरूपबाट उहाँले संसारको संहार गर्नुहुन्छ, अनि त्यस्तै प्रकारले देवी भगवतीको रूपबाट उहाँले निग्रहको कार्य गर्नुहुन्छ, दुष्टहरूलाई मार्ने काम, र गणेशजीको रूपबाट, गणपतिको स्वरूपबाट उहाँले अनुग्रहको कार्य गर्नुहुन्छ, संसारलाई मङ्गल गर्ने कार्यहरू गर्नुहुन्छ। त यसरी एक भगवानले नै आफूलाई पाँच रूपमा विभाजन गरेर यो पञ्चकृत्यहरू निर्वाह गर्नुहुन्छ। त्यसैले एकोहम पञ्चधा जातम, म एउटा भएर पनि पाँच स्वरूपमा प्रकट हुन्छु। र यी भगवानकै पाँच स्वरूपहरूमा कुनै भिन्नता हुँदैन, सबै पाँच स्वरूपहरू एकै भगवानबाट प्रकट हुनुभएको। तर यो सबै पाँचवटा स्वरूपहरूको मूल स्रोत चाहिँ स्वयं भगवान श्रीकृष्ण नै हुनुहुन्छ। यस्तो कुरा पद्मपुराणमा स्वयं भगवान श्रीकृष्णले आफैले भन्नुभएको छ। तसर्थ यी पाँचवटा स्वरूपहरूमा सानो ठुलोको भेद भन्ने हुँदैन, यो उहाँभन्दा उहाँ ठुलो, उहाँभन्दा उहाँ ठुलो भन्ने हुँदैन। यी पाँचवटै स्वरूपहरूलाई लिएर पुराणहरूमा अलग अलग प्रकारले परत्वको चर्चा गरिएको छ। जस्तो कहीँ शिव पुराण तपाईँ अध्ययन गर्नुभयो भने शिवजीको परत्वको चर्चा गरिन्छ। त्यस्तै प्रकारले विष्णु पुराणमा भगवान विष्णुको चर्चा हुन्छ, गणेश पुराणमा गणेशजीको हुन्छ, देवी भागवतमा देवीजीको चर्चा हुन्छ। त त्यस्तै प्रकारले कति पुराणहरूमा ब्रह्माजीको र सूर्य भगवानको पनि चर्चा आएको छ। त यसबाट के हो त, यी पाँच स्वरूपहरू भगवानका सबै बराबर स्वरूपहरू हुन्, तर सबैको मूल स्रोत भगवान श्रीकृष्ण हुनुहुन्छ, जो परात्पर परब्रह्म हुनुहुन्छ। यस्तो यो शास्त्रको निष्कर्ष हो।